हेलो एन्ड गुड मर्निङ सबैजनालाई, स्वागत छ फेरि पनि नयाँ भिडियोमा, स्वागत छ फेरि पनि हाम्रो भूपेश लामा भ्लगमा। First of all, don't forget to subscribe my YouTube channel and hit like button and भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरिसक्नु भएर भिडियो कस्तो लाग्यो आफ्नो मनमा लागेको कुराहरू हाम्रो कमेन्ट सेक्सनमा गएर उतारिदिन सक्नुहुन्छ। र हाम्रो आजको बिहानको सुरुवात पनि स्टार्ट भइसकेको छ हाम्रो कोठाबाट नै। एन्ड हामी चाहिँ यतिखेर चाहिँ मर्निङ वकको लागि चाहिँ चल्दिउँ भनेर चाहिँ गर्दैछौँ, तर आज चाहिँ हल्का ढिलो भइसक्यो कि अरू बेला चाहिँ म हल्का छिटो नै गइरहेको थिएँ। एन्ड म चाहिँ मर्निङ वकको लागि रेडी हुनुपर्ने हुन्छ। एन्ड म मर्निङ वकको लागि सुइटेबल जुत्ता पनि लाउनु पऱ्यो नि त होइन। एन्ड मर्निङ वकको लागि सुइटेबल जुत्ता चाहिँ लगाएर म चाहिँ यता रेडी भइसकेको छु र हिँडिसकेको छु म चाहिँ। हाम्रो मर्निङ वक भनेको त्यही हो, धेरै टाढा होइन, हाम्रो बज्रबाराहीलाई एक राउन्ड हानेर चाहिँ आउने हो होइन। एन्ड त्यही हो, हामी चाहिँ चल्दैसकेको छौँ, हाम्रो बिहानीको सुरुवात भइसकेको छ फेरि पनि। एन्ड आजकल चाहिँ हल्का काम पनि छैन, फ्री पनि छैन भने जस्तो चाहिँ अवस्था छ मेरो चाहिँ होइन। त्यस्तै छ, लाइफ चलिरहेछ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड म पनि यता ठिकै छु होइन, जे होस् चलिरहेछ जिन्दगी, चल्दिउँ है त, चल्दिउँ। अनि त्यही म चाहिँ चल्दिसकेको छु हाम्रो बज्रबाराहीको यात्राको लागि। एन्ड त्यही मलाई चाहिँ बिहान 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 हिँड्दा चाहिँ हल्का मजा नै आउँछ होइन, टक्क फ्रेस हावा खाँदै होइन। झन् यो यहाँ बाहिरतिर भन्दा नि त्यो टक्क के भन्छ त्यो जङ्गलभित्र, अब बज्रबाराहीको जङ्गलभित्र चाहिँ हल्का मजा आउँछ क्या, त्यो फ्रेस हावाहरू आइरहेको हुन्छ होइन। तपाईँहरू पनि हिँड्नु गाइज, मजा आउँछ बिहान बिहान होइन। म अलि हल्का बिहानै आउँथेँ कि त्यो हल्का अँध्यारो अँध्यारो नै हुन्छ। अनि त्यो बेला चाहिँ त्यो बज्रबाराहीको कलेज जाने स्टुडेन्टहरू चाहिँ टन्नै हुन्छ कि, सो त्यही भएर चाहिँ म हल्का ढिलो ढिलो गर्दै आउँदैछु आजकल चाहिँ। त्यही मलाई फेरि धेरै मान्छे भएको ठाउँमा फेरि हल्का चल्यौँ। त्यही हामी चाहिँ जङ्गलभित्र चाहिँ आइपुगिसकेका छौँ यतिखेर। मन्दिर चाहिँ हाम्रै अगाडि अगाडि रहेको छ। एन्ड हामी यहाँ जङ्गलभित्र हिँड्दैछौँ। यो चाहिँ बज्रबाराहीको जङ्गल हो होइन। म धेरैचोटि आइसकेँ र धेरैचोटि भिडियो पनि बनाइसकेँ। एन्ड त्यही म चाहिँ आज एक्लै भएको कारणले बोल्ने ऊ पनि बोल्न पनि मन लागेको छैन कि, तर पनि हल्का भिडियो चाहिँ हानिदिनै पर्यो। र यो मन्दिर चाहिँ भित्र चाहिँ अब भिडियो सिडियो बनाउन मिल्दैन, त्यहाँ no photos no videos no camera भनेर टालिदिइराखेको छ होइन। त्यही भएर म चाहिँ बाहिरबाट चाहिँ हल्का बनाइदिन्छु। सो रुल्सको चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ नि त होइन, ढ्याप्प लगाएर। एन्ड हामी चाहिँ यहाँनिर ढोक्नुपर्ने पनि हुन्छ मन्दिरमा। त्यही हामी चाहिँ अब मन्दिरलाई एक राउन्ड लगाइदिन्छौँ होइन। यहाँ चाहिँ हामीले ढोक्नुपर्ने हुन्छ यो पछाडि पनि होइन। अब हामी चाहिँ यो पछाडि यताबाट घुम्दै चाहिँ बाहिर निस्किन्छौँ हामी फेरि पनि। त्यो हाम्रो मर्निङ वक भनेको यस्तै हो। अब चाहिँ हामी एक राउन्ड चाहिँ फेरि दौडिनु पर्ने नै हुन्छ होइन। चल्यौँ गाई चल्यौँ। त्यही हामी चाहिँ बज्रबाराही मातालाई चाहिँ एक परिक्रमा गरेर चाहिँ फर्किने क्रममा छौँ। अनि त्यही फर्किँदैछौँ, हामी जङ्गलभित्र नै छौँ, निस्किसकेका छैनौँ र अब चाहिँ निस्किने क्रममा छौँ। त्यही हिँड्नै पर्ने हुन्छ है, दिनको एक घन्टा जति मात्र हिँड्नु भए पनि तपाईँहरूको हेल्थलाई चाहिँ थोरै भए पनि राम्रो गर्छ। सो हिँड्न चाहिँ नछोडौँ गाइज, हिँड्नै पर्छ। मलाई चाहिँ जे होस् हिँड्न चाहिँ जे होस् बबाल मजा आउँछ होइन। के भइरहेछ मेरो जिब्रो आज, लरबरिरहेको छ यार, जे बोल्दा नि अगाडि बोल्नुपर्ने पछाडि, पछाडि बोल्नुपर्ने अगाडि होइन। केही छैन, ठिकै छ, एक्लै भएर होला। केटाहरू नभएपछि हल्का आउँदैन क्या, भित्रबाट आउँदै आउँदैन क्या बोल्ने होइन, त्यसरी भ्लगमा बोल्ने। त्यही धेरै पछि चाहिँ भिडियो बनाइरहेको छु, मायाको आशा राखेको छु गाइज होइन। जस हेरिदिनु होला है त अन्तिमसम्म। चिसो छ यार, लास्ट चिसो छ, तर पनि हामी चलिदिनु पर्ने हुन्छ। ल तातो पनि भइसक्यो अब त। एन्ड हामी चाहिँ फर्किसकेका छौँ हाम्रो मर्निङ वकबाट र हामी रुममा आइपुगिसकेका छौँ अब। एन्ड हामी चाहिँ एकछिन रेस्ट लिन्छौँ, अब एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि मात्र के गर्नुपर्ने हो गर्छौँ। हाम्रो मिनिङहरू टन्नै पढ्नुपर्नेहरू छ होइन, पढ्छौँ कि अब अरू कामहरू गर्छौँ त्यो त्यसपछि नै थाहा हुन्छ। ओके, म चाहिँ रुममा आइपुगिसकेँ। मेरो रुम चाहिँ अँध्यारो अँध्यारो, अब उज्यालो भइगयो। ओके, अब हामी एकछिन यतिकै बस्छौँ, रेस्ट सेस्ट गर्छौँ र त्यसपछि चाहिँ हामी के गर्ने, हामी फेरि भिडियोमा जोड्छौँ है त। त्यही गाइज, हाम्रो रेस्टको टाइम चाहिँ सकिसकेको छ होइन। हामी आधा घन्टा जति चाहिँ रेस्ट गरिसकेका छौँ। अब चाहिँ हामी भाँडा चाहिँ ढ्याप्प लगाएर धोइदिनु पर्ने हुन्छ। हामीले फर्स्टमा चाहिँ भाँडा धुनुपर्ने हुन्छ, धुन्छौँ, त्यसपछि खानासाना पकाउँछौँ होला, खान्छौँ होला होइन। हेरौँ अब पहिला भाँडा धौँ, भाँडा हल्का भाँडा पनि धुनुपर्ने छ कि। म चाहिँ भाँडा धुने ठाउँमा चाहिँ आइपुगिसकेको छु र म चाहिँ अब भाँडा धुनेवाला छु होइन। हाम्रो अब हल्का भाँडाहरू पनि छ, यता राख्ने एकछिन क्यामेरालाई चाहिँ ढ्याप्प लगाएर देखाइदिउँ न होइन, मैले पनि कसरी भाँडा माझ्ने रहेछ होइन तपाईँहरूलाई। हे अब यो कचौराहरूबाटै सुरु गरौँ। कचौरा छ, यो पनि चामलमा आएको कचौरा हो गाइज होइन, यो चामलमा आउने रहेछ क्या आजकल। यो चाहिँ साथीहरूको पज हानेको कचौरा। अब हाम्रो साथीहरूको होइन, भिडियो हेऱ्यो भने थाहा हुन्छ तिनीहरूलाई, हेरेन भने अब के थाहा हुनु होइन। खासै मेरो भिडियो हेर्न त हेर्दैन कसैले, तर पनि बनाइदिने हो। यो बेला यस्तो गरेको थियो भन्ने एउटा सम्झना त हुन्छ नि त होइन। लास्ट जाडो छ यार आजकल त। जाडो नि हल्का हल्का।
फाइनली भाँडा पनि धोएर सकिसकेका छौँ हामीले। एन्ड हाम्रो चाहिँ आन्टीले चाहिँ हाम्रै करेसा बारीमा फलेको भन्दा पनि उब्जेको रायोको साग चाहिँ मलाई दिइसक्नु भएको छ। यसलाई चाहिँ पखालेर हामीले पकाएर खानुपर्ने हुन्छ र यसलाई काँचै खाँदा पनि हुन्छ भनेर खाइ चाहिँ हाल्दिनँ म, किनकि अरूले घोडा चढ्यो भन्दैमा आफूले धुरी चढ्नु हुँदैन गाइज होइन। त्यही तरकारी के पकाउने के पकाउने भइरहेको थियो, ठ्याक्कै साग दिनुभयो, साग पकाउने हो, अब साग खाने हो, सागसँग खाना ढ्याप लगाएर। एन्ड यहाँ यता देख्न सक्नुहुन्छ मैले माझिसकेँ भाँडा। अब यसलाई भित्र लगेर म साग पखाल्न फेरि आउँछु। त्यही अनि त्यसपछि चाहिँ खानासाना पकाउन सुरु गर्नुपर्ने हुन्छ हामीले।
अब हामी चाहिँ खाना पकाउँछौँ सिधै होइन त, भाँडासाँडा धोइसक्यो, अब खानासाना पकाउँछौँ, खान्छौँ, अनि त्यसपछि चाहिँ हाम्रो पढ्नुपर्ने कामहरू पढ्नुपर्ने हुन्छ होइन। त्यही फर्स्टमा चाहिँ खाना बसालौँ न त। खाना बेलुका चाहिँ थोरै त रहेछ र न त, तर त्यसले हल्का पुग्दैन होला कि मलाई जस्तो लागिरहेछ, त्यही भएर खाना चाहिँ अर्को बसाल्नु पर्ने हुन्छ।
गाइस, मैले खानासाना बसालिसकेँ। त्यही खानासाना तरकारी सरकारी पकाएर फेरि हामी भिडियोमा जोड्नेछौँ। त्यही हो, आजको दिनभरि चाहिँ म भिडियो बनाएरै बस्छु, के के गर्छु त्यो देखाउँछु होइन। त्यही अन्तिमसम्म स्किप नगरेर भिडियोलाई हेरिदिनु होला। एन्ड मेरो वालमा चाहिँ देख्न सक्नुहुन्छ देवो के देव महादेव होइन, मैले चाहिँ उहाँको महादेवको फोटो चाहिँ टाँसिसकेको छु अहिले। त्यो एउटा अपडेट आएको छ है मेरो रुममा। अनि त्यो मात्र होइन, यता मैले हल्का मेरो पढाइको ऊहरू पनि टाँसेर राखेको छ, तर भिडियोमा नदेखिने रहेछ। ओके, लिभ it, छोडिदिउँ त्यसलाई। र म चाहिँ यतिखेर चाहिँ खाना पकाउँछु अब मोबाइल चार्जमा हालेर। म चाहिँ खानासाना खाएर चाहिँ बसिरहेको छु यतिखेर चाहिँ होइन। मैले चाहिँ भिडियो बनाइरहेको छु भन्ने कुरा नै बिर्सिरहेको रहेछु। धेरै पछि भिडियो बनाइरहेको थिएँ नि त, बनाइरहेको छु नि त, त्यही भएर मैले भिडियो बनाइरहेको छु भन्ने कुरा नै बिर्सेर खाना खाने बेला त भिडियो नै बनाउन पाइनँ। त्यही अब म एकछिनको लागि चाहिँ म पढ्छु होला होइन, माथि कौसीतिर गएर घाम ताप्दै बस्छु। यहाँ त लास्ट चिसो छ होइन। पढ्नुपर्ने मिनिङ लेखेको कापीहरू चाहिँ बोक्नुपर्ने हुन्छ हामीले, त्यही हो होइन। अब माथि जान्छौँ अनि पढ्छौँ। वेट, म कापी रेडी गर्छु है त। अनि मैले कापीहरू चाहिँ रेडी गरिसकेँ, यहाँ मिनिङ लेखेको छु मैले चाहिँ होइन। अब हामी एकछिन पढ्नुपर्ने हुन्छ। त्यही एकछिन होइन, खत्रै पढ्नुपर्ने हुन्छ कि अब चाहिँ होइन। धेरै भइसक्यो, इक्जाम पनि आउन आउन लागिसक्यो कि अब, त्यही भएर हामीले चाहिँ पढाइमा चाहिँ अलि बढी नै ध्यान दिनुपर्ने हुन्छ। यो के भएको यो मेरो प्यान्ट तल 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 मात्र सर्छ यार। ओके, कौसीमा गएर घाम ताप्दै ढ्याप लाएर पढ्छौँ हामी एकछिन। हामी चाहिँ कौसीमा आइपुगिसकेका छौँ एन्ड हामी चाहिँ ढ्याप लाएर पढ्छौँ अब हाम्रो मिनिङहरू होइन। त्यही अब एकछिन पढिदिउँ होइन। हाम्रो अघि सिट पनि छ यता, अनि हामी यसरी नै हाम्रो पढाइलाई निरन्तरता दिनुपर्ने हुन्छ। एन्ड त्यही अब हामी पढ्छौँ है त गाइज। ए पढेको भिडियो त के गरिराख्नु हो होइन। ओके, म अब एकछिन पढ्छु, त्यसपछि अलि दिउँसोतिर चाहिँ बाहिर जान्छु होला एकछिन दाईहरूसँग खेल्नको लागि होइन। झ्याउ लागेर मर्ने अवस्था भइसकेको छ गाइज होइन। पढ्दा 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 त्यो पनि घाममा बसेर पढिरहेको छु नि त, त्यही भएर चाहिँ हल्का हल्का धेरै नै झ्याउ लागिरहेछ। तल बसेर फेरि पढ्न सकिँदैन नि त, चिसो हुन्छ, त्यो चिसो लास्टै चिसो छ फेरि तल, त्यही भएर चाहिँ माथि आएर नै पढेको म चाहिँ। एन्ड यहाँबाट चाहिँ अघिसम्म चाहिँ अलि धेरै नै हिमाल देखिरहेको थियो, राम्रै हिमाल देखिरहेको थियो। र अहिले त झन् अहिले एकछिनमा भिडियो खिच्छु भनेर बसेको, अहिले त बादल लागेको हो कि के लागेको हो, बादल त होइन होला, त्यो पोल्युसन हो कि खै के हो के हो होइन। जे होस् राम्ररी देखेको छैन होइन, पछाडि देख्न सक्नुहुन्छ। जे होस् यहाँबाट भ्यू पनि राम्रै देखिन्छ। मैले धेरैचोटि देखाइसकेँ यो भ्यूहरू, पहिला पहिलाको भिडियोहरूमा पनि हेर्नु भएको छ भने चाहिँ तपाईँहरूलाई थाहा होला होइन। एन्ड हाम्रो आफ्नै करेसाबारी चाहिँ यहाँ रहेको छ। हाम्रो करेसाबारी, हामीले यहीँको करेसाबारीको साग खाएको हो आज। अनि हाम्रो आन्टीहरूले चाहिँ तरकारीहरू चाहिँ लगाउनु भएको छ, बेला बेला खान पाइन्छ जे होस्। हे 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 पागल हुन लागिसक्यो। अब फेरि पढ्नुपर्ने हुन्छ गाइस, झ्याउ लागेर झ्याउ लागेर यहाँ झ्याउ लागेर। एन्ड हामी चाहिँ पढ्दा पढ्दै पढ्दा पढ्दै दिमाग खराब भएर बाहिर निस्किसकेका छौँ। हामी चाहिँ अब केटाहरूसँग, यो चाहिँ हाम्रो भाइ सुदीप भाइ एन्ड उसँग
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
के हो रियाक्सन भाइ यस्तो? एन्ड हामी चाहिँ अब माथि केटाहरूसँग भेट्न जाँदैछौँ होइन।
परवाले बस एक बार दिला दे।
अनि त्यहाँ टक्क गएर ब्याडमिन्टन स्याडमिन्टन खेल्नेछौँ होइन।
ला कसम छोड्दैन भने त्यसपछि त म।
अनि त्यसपछि त्यही हामी चाहिँ यसो निस्किनुपर्छ, दिनकै निस्किरहेको छौँ आजकल चाहिँ, पढाइलाई साइडमा राखेर होइन। ओके, यस्तो झ्याउ लागेर निन्द्रा लागिरहेको थियो यार। ला
यहाँ आऊ न।
मैले सुनिसकेँ भने भाइ, सुनिसक्यो। हामी चाहिँ प्याङ्गोबाट चाहिँ टाखेलसम्मको यात्रा चाहिँ गर्नुपर्ने हुन्छ। हाम्रो दाजुहरू चाहिँ माथि टाखेलमै होला, त्यहाँ ग्राउन्डमा पुगिसकेको छ होला। एन्ड हामी पनि चल्दिँदैछौँ यतिखेर होइन। प्रदूषण हेर्न सक्नुहुन्छ, प्रदूषण। यो प्रदूषणलाई इङ्ग्लिसमा के भन्छ अरे भाइ?
पोल्युसन।
ए पोल्युसन, पोल्युसन हेर्न सक्नुहुन्छ। यो यस्तो अवस्था छ।
पोल्युसनको पपुलेसन बढिसक्यो दाजु यार।
यो पोल्युसन भएको हो कि मेरो क्यामेरा यस्तो भएको हो कि हल्का बुझ्न सकेर नसकेको अवस्था होइन।
होइन दाजु, पोल्युसनको पपुलेसन बढ्या हो क्या?
के अरे भाइ?
पोल्युसनको पपुलेसन बढेको
अँ भाइ अँ।
दाजु यार।
अनि हामी चाहिँ ग्राउन्डमा चाहिँ आइपुग्न लागिसकेका छौँ। यहीँ अगाडि हो हाम्रो प्ले ग्राउन्ड चाहिँ होइन। केटाहरू पनि आइसकेको छ होला। के छ हौ यार मेरो खल्तीतिर यार? के हो भाइ यो, के हो यो?
That called socks.
Socks भन्छ कि मोजा भन्छ यार यसलाई?
मोजा।
के हो मोजाहरू पो छ त अनि खल्तीतिर यार, के हो? ऐसा भी होता है कभी कभी।
पन्जाको नाममा मोजा निस्किन्छ खल्तीबाट।
पासा।
यो त नहुने कुरा हो।
अघि के भन्छ, माथि कौसीबाट मैले त्यहाँ टिपेर ल्याएको थिएँ कि रुममा छोड्नै बिर्सेर मायासलाई खल्तीमै बोकेर आएछ। यस्तो त छ जिन्दगी। केटाहरू चाहिँ आइसकेको रहेछ होइन, ऊ त्यहाँ पर केटाहरू हामीलाई पर्खिरहेछ। एन्ड हामी अब यहाँबाट चाहिँ चल्दिँदैछौँ। मेरो भाइ भूपेश भ्लगमा स्वागत छ है तिमीलाई, भूपेश लामा भ्लगमा।
तिमी पनि भ्लग बनाऊ यार।
भोलि भिडियो हेर, तिमी आउँछौ अब युट्युबमा है त। तिम्रो भ्लगलाई म हेरिदिन्छु ल भरे।
आउँदाखेरि टाइम भयो अनि त्यता
एन्ड हाम्रो प्ले ग्राउन्ड चाहिँ यहीँ रहेको छ। हाम्रो दाजुहरू ब्याटको साथमा। हे गाइज,
हिजोको भात छ त, त्यसो त खाएको मैले त्यो चाउचाउ ल्याएर।
के छ?
त्यो आएकै थिएन म आउने बेला, आएकै थिएन।
खै कक, खै कक,
म 1:30 बजीतिर कि 2 बजीतिर गएँ आउनु।
यो कक त फेरि हिरो कक छ हाम्रो।
1:30 बजीतिर गएर खाएँ।
जे होस् यसले चाहिँ साथ दिइरहेछ आजसम्म।
अझै हेर न यहाँ कस्तो बनाएको।
आम्मामामा ककको त के हो, आम्मामामामा जुगाड त।
लगाएर बनाएको न यहाँ साढे
ए सुपर ग्लु हेट।
ए 1:30 बजी।
अनि हाम्रो कक चाहिँ यतातिर मोडिफाइडेड हुँदै रहेछ होइन। हाम्रो गरिबहरूको कक यस्तै हो होइन।
सिओसी दाजु, सिओसी।
के हो यो, के हालेको हो यो भित्र?
त्यही ऊ रहेछ के त, अस्ति भुवा लगेको थियो नि, त्यहीको बारेमा लेख्ने रहेछ क्या।
अपडेटेड भर्जन रहेछ ककको होइन। जे होस् हुन्छ होला, यसले पनि खेल्न हुन्छ होला जस्तो चाहिँ लागिरहेछ।
के भन्नु
ठिक छ ठिक छ।
सुनाऊ।
अनि दाजुहरूले चाहिँ जुगाड गरेको ककले चाहिँ खेल्दैछ होइन। खै हान्नु हान्नु। एन्ड त्यही हामी चाहिँ बल सल खेलेर ब्याडमिन्टन स्याडमिन्टन खेलेर पुरै खुट्टा सुट्टा दुखाइसकेका छौँ। एन्ड हाम्रो ओ तिम्रो नाम के हो अरे भाइ? ओ भाइ युट्युबमा के छ?
ल शिशिर तामाङ फ्री फायर सब्सक्राइब हानिदिउँ है भाइको युट्युब च्यानललाई ढ्याप्प लाएर सबैजनाले। जे होस् बल सल खेलेर खुट्टा चाहिँ बल दुखिरहेको छ होइन, रातो भइरहेको छ खुट्टा त्यो हावा नभएको बल हानेर। जे होस् मजा आउँछ, जे होस् यस्तै छ। हाम्रो प्ले ग्राउन्ड चाहिँ यता रहेको छ, प्याङ्गोभन्दा माथि के भन्छ यो ठाउँलाई, टाखेल। अरे ल फेरि देखिरहेको छ त, हाँस न हाँस। तिम्रो हाँसो त फेरि कसले भ्याउनु? तिम्रो नाम के हो अरे? कृषिका सिङ्गार।
सिङ्गान।
सिङ्गार सिङ्गार होला।
अनि फर्केर पनि आइसक्यौँ हामी खेलेर होइन, त्यहाँ बल सल खेलेर अनि ब्याडमिन्टन खेलेर होइन, टक्क फर्केर हामी रुममा आइसक्यौँ। अहिले चाहिँ राति भइसकेको छ होइन, त्यही भएर फर्किने बेला भिडियो गरेर केही काम छैन, म देख्दिनँ नि त होइन, अनि त्यही भएर चाहिँ मैले भिडियो बनाइनँ र म रुमभित्र आइसकेको छु। त्यही हो, अब आजको दिन यस्तै भइगयो होइन। मेरो चाहिँ बिहानको खाना तरकारी छ, खाना पनि पकाउनु नपर्ने अवस्था छ, बिहानकै खाइदिने हो अब त्यही। अनि कस्तो लाग्यो हाम्रो आजको दिन, आजको भिडियो होइन, कमेन्ट सेक्सनमा गएर कमेन्ट छोडिदिनुहोस् होला। भिडियोलाई अझैसम्म लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस् होला। र यति भन्ने बित्तिकै तपाईँहरूलाई लागिसक्यो होला कि हामी भिडियोको अन्त्यमा छौँ र त्यही भएर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि हानिदिनु होला। र ओके त्यही हो गाइज, अब हामी अर्को भिडियोमा भेट्छौँ नेक्स्ट भिडियोमा होइन। त्यतिन्जेलको लागि चाहिँ बाई बाई गाइज।